प्रधानमन्त्री केपी शर्मा ओलीले खरबपति एलन मस्कमार्फत नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। जनवरीदेखि कार्यभार सम्हाल्न लागेका राष्ट्रपति ट्रम्पलाई ओलीले मस्कसँगको भर्चुअल वार्ता मार्फत बधाई दिएको उनको सचिवालयले बताएको छ। ट्रम्पलाई जिताउन तपाईको निर्णायक भूमिका रह्यो भन्ने मैले सुनेको छु, ओलीले मस्कलाई भनेको उद्धृत गर्दै उनका प्रेस संयोजक रामशरण बजगाईले अनलाइन खबरलाई भने। म ट्रम्पलाई तपाई मार्फत बधाई दिन चाहन्छु। नेपाल अमेरिका बीचको सम्बन्ध अझै नयाँ उचाइमा पुग्ने मेरो विश्वास छ। मस्कले ओलीलाई धन्यवाद दिएका थिए। मूलत उनीहरूबीच अमेरिकी चुनावकै चर्चा भएको थियो। मस्कले स्टारलिङ्क बारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेका थिए। उनले नेपालमा यसको प्रयोग भएमा प्राप्त हुन सक्ने सहुलियत र सुविधाबारे पनि बताएका थिए। मस्कलाई ओलीले कुनै औपचारिक प्रतिक्रिया नदिए पनि ध्यान दिएर सुनेको बजगाईले बताएका छन्। प्रधानमन्त्री र मस्क बीच माइक्रोसफ्ट टिम्स मार्फत 11 मिनट जति कुराकानी भएको थियो। स्पेस एक्सका कम्पनीका मालिक समेत रहेका मस्कले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गर्न इच्छा देखाइरहेका छन्। नेपालका विद्यमान नीति नियम अनुसार कम्पनीलाई नेपाल आउन समस्या पर्न सक्ने भन्दै स्पेस एक्सका प्रतिनिधिले नेपाल स्थित अमेरिकी दूतावास मार्फत सहज रूपमा सेवा दिने वातावरण बनाउन पहल गर्दै आएका छन्। स्पेस एक्स अन्तर्गतको स्टारलिङ्क स्याटेलाइटमा आधारित इन्टरनेट दिने कम्पनी हो। यो कम्पनीले स्याटेलाइट मार्फत सस्तोमा विश्वभरि नै इन्टरनेट सेवा दिने लक्ष्यसहित काम गरिरहेको छ। स्टारलिङ्कको प्रतिनिधि मण्डलले यसअघि प्रधानमन्त्री ओलीलाई नै भेटेर आफ्नो सेवाबारे प्रस्तुतिकरण, प्रेजेन्टेसन र डेमो दिएको स्टारलिङ्ककी global licensing and marketing director Rebecca Skill internet Hunter सहितको टोलीले प्रधानमन्त्रीलाई भेटेर कम्पनीको सेवा, प्राविधिक पक्ष, बजार रणनीति, नेपाल प्रवेशको योजना र साइबर तथा तथ्याङ्कीय सुरक्षाका पक्षहरूमा विधि खाले प्रत्याभूति दिलाउने प्रयास गरेको थियो। स्रोतका अनुसार अमेरिकी टोलीले कसरी स्टारलिङ्कको इन्टरनेट सेवाले काम गर्छ र नेपाली भूगोलमा यसको महत्व के के छन् भन्ने बारे प्रस्तुति दिएका थिए र मस्कलाई नेपाल भ्रमणको निम्तो पनि दिएका थिए। आजको कुराकानीको क्रममा प्रधानमन्त्री ओलीले मस्कलाई नेपाल भ्रमणको निम्तो समेत दिएका थिए। ओलीले सामाजिक सञ्जाल मार्फत एक्स मार्फत मस्कसँग कुरा गरेको र नेपाल भ्रमणमा आउन निम्तो दिएको जानकारी दिएका हुन्। प्रधानमन्त्रीको निम्तोमा मस्कले के प्रतिक्रिया दिए भन्ने विषय भने सार्वजनिक भइसकेको छैन। अमेरिकामा हालै निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कलाई अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीमा नियुक्त गर्ने घोषणा गरिसकेका छन्। उनले ट्रम्पलाई चुनावी अभियानमा 20 करोड अमेरिकी डलर चन्दा दिएको विवरण समेत सार्वजनिक भएको थियो।